नमस्ते, सीबीएन इन्डिया युट्युब च्यानलको यो कार्यक्रम एउटा नयाँ जीवनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ यो महिना पनि। आजको कार्यक्रम एउटा नयाँ जीवनमा तपाईँले हेर्न पाउनुहुनेछ एकजना फुटबलरको साँचो कथा, क्रिस्टीय भजन कोयरको एउटा मिठो भजन।
अनि त्यो समयदेखि मलाई फुटबलमा धेरै,
कार्यक्रम एउटा नयाँ जीवनमा यहाँलाई स्वागत गर्न चाहन्छौँ यो महिनाको लागि पनि। के तपाईँ आफ्नो जीवनमा अघि बढ्न चाहनुहुन्छ तर कहीँ कतै केही कुराले तपाईँलाई अड्काएको अथवा बाधा अड्चनले तपाईँ रोकिनु भएको महसुस गर्दै हुनुहुन्छ? जीवनमा यस्ता धेरै सङ्घर्षहरू हुन्छन् जसको कारणले गर्दा हामी अघि बढ्न सकिरहेका हुँदैनौँ। चाहे त्यो आर्थिक समस्या होस्, चाहे भनेको जस्तो कलेजमा एडमिसन नपाउँदाको समस्या होस्, चाहे भनेको जस्तो कामको खोजीमा तपाईँले काम नपाउँदाको समस्या होस्, सबैको जीवनमा केही न केही बाधा अडचनहरू त हुन्छन् नै र हामीले एउटा ब्रेक थ्रु खोजिरहेका हुन्छौँ। अहिले हामी एकजना फुटबलर र पास्टरको कथा यहाँलाई देखाउन चाहन्छौँ। उहाँ हुनुहुन्छ सुबोध मुखिया। सुबोध एकजना फुटबलर पनि हुन् र पास्टर पनि हुन्। जीवनमा धेरै सङ्घर्ष उहाँले गर्नुभएको छ, तर जीवनको एउटा मोडमा आएर उहाँले ब्रेक थ्रु पाउनुभयो। यो ब्रेक थ्रु कस्तो थियो, आउनुहोस् हेरौँ उहाँको साँचो कथा, जसलाई लिएर आउनु भएको छ सीबीएन प्रड्युसर अभिनय प्रसादले।
म एउटा टी गार्डनमा जन्मेको एउटा केटा हो। मेरो परिवार एकदमै मिडल क्लास परिवार हो, जसको घरमा धेरैचोटि हामीलाई पढाउने पैसा थिएन, खाना पनि हमियामै पर्थ्यो जस्तो मलाई लाग्छ। अनि तरै पनि मैले मेरो आमा बाबाको थ्रुबाट म कालिम्पोङ उहाँहरूले पढाउनु भयो एउटा हस्टेलमा राखेर, अनि त्यो समयदेखि चाहिँ मलाई फुटबलमा धेरै रुचि भयो। अन्तमा गएर म बेङ्गलोरतिर पढ्नको लागि गएँ। अनि बेङ्गलोरमा पनि मैले युनिभर्सिटी लेभलमा खेल्न सकेँ। सानैदेखि मेरो परिवार प्रभुमा आउनु भएको हो, तर पनि मैले प्रभुलाई स्वीकारेको जब म कलेज डेजमा थिएँ बेङ्गलोरमा, अनि त्यति बेला मैले प्रभुको वचन बुझ्दै गएँ। प्रभु चाहिँ मेरो लागि मर्नुभएको, अनि मैले भने त्यति बेला मैले ग्रहण गरेँ। जुन दिन मैले ग्रहण गरेँ त्यो चाहिँ मेरो लागि सबैभन्दा बेस्ट मोमेन्ट भएको थियो। अनि हुन्छ नि, मैले ग्रहण गर्ने साथ मैले भित्रबाट त्यो शान्तिलाई महसुस गरेँ क्या। त्यो दिनदेखि चाहिँ मैले प्रभुलाई भनेको छु, प्रभु म तपाईँको रहेछु, त्यो दिनसम्म थिइनँ, अब उसो चाहिँ सबैकै मलाई बनाउनु हुँदो रहेछ भन्ने कुरामा म विश्वास गर्छु। अनि मेरो ड्याड बिमार भएको मैले खबर सुनेँ, अनि म बेङ्गलोरबाट फर्किएँ। मेरो ड्याड मम बित्नुभयो, ती सबै कुरादेखि मैले एक्लो भेट्थेँ। त्यसको बादमा मैले निर्णय गरेँ, प्रभु म कहीँ पनि जाँदिनँ, यदि तपाईँले मलाई मिनिस्ट्री कलिङ बोलाउनु भएको हो भने म निक्लिन तयार छु। तर मैले प्रभुलाई भने, प्रभु जब तपाईँले मलाई मिनिस्ट्री कलिङमा बोलाउनुहुन्छ, मानिसलाई चाहिँ तपाईँको सत्यता बाँड्न सकौँ, वचनको सत्य कुरालाई मैले मानिसको जीवनमा पस्काउन सकौँ भने मैले निर्णय गरेँ। अनि त्यो दिनदेखि चाहिँ मेरो ठुलो हुन्छ नि एउटा यो टर्निङ पोइन्ट हो। अनि अहिलेसम्म म सेवाकाई गरिराखेको छु। अनि म प्रभुलाई मेरो एउटै रिक्वेस्ट प्रभुसँग गर्छु, प्रभु मलाई वचनको राइट इन्टरप्रिटेसन दिनुहोस्, ताकि मानिसहरूलाई तपाईँको वचनले त्यो सत्यतालाई बुझ्दै जाओस् भन्ने मेरो ठुलो इच्छा स्टिल रहिराखेको छ अनि गरिरहनेछु। जस्तो प्रभुलाई भने त्यसको बादमा म आफूलाई यसो हेरेँ, मसँग केही पनि थिएन गर्ने उपायहरू, कुनै बाटै थिएन हुन्छ नि। अब म एक्लो रित्तो थिएँ, तर मैले डिसिसन त गरेँ। तर मैले भने एउटा कुरा, प्रभु तपाईँ हुनुहुन्छ भने म सबै कुरा गर्न तयार छु भनेर जब मेरो पाइला चाल्दै हेरेँ, अनि प्रभुले हर कुरोमा मलाई अनुग्रह गर्दै आउनुभयो। आउनेवाला जेनेरेसनको लागि, यङ हाम्रो भाइ बहिनीको लागि म कुछ गर्छु भन्ने मैले मेरो लाइफमा डिसिसन लिएको थिएँ। 2018देखि सिलगढीमा एकाडेमी सेटअप गरेको छु। अनि त्यो एकाडेमीको नाम पनि मेरै नाममा छ, सुबोध फुटबल एकाडेमी। मेरो एकाडेमीमा जब तपाईँ हेर्नुहुन्छ भने यस पे एन्ड प्ले पनि छ, जसले मलाई मन्थली पनि फिस पे गर्छ। तर तपाईँ आउनुभयो भने अलमोस्ट 60% चाहिँ सबै स्कलरसिपमा। अनि मेरो प्लानको जो राम्रो खेल्छ, जो सिक्न चाहन्छ, उनीहरूको लागि त्यो प्लेटफर्म पनि राखिदिएको छु, ताकि उनीहरू नबिग्रोस्, उनीहरूको करियरमा धक्का नपरोस्, उनीहरू नराम्रो कुलतमा नपरोस् भनेर चाहिँ मैले यो एकाडेमी रन गरिराखेको छु। त्यो प्रो ब्याकग्राउन्डको नानीहरू जोडिराखेको छ, जो मसँग आएर खेल्दैछ, सिक्दैछ।
है। अनि उनीहरूले त्यति मात्र होइन, मेरो एकाडेमीबाट धेरै नानीहरू ठुल्ठुलो क्लबमा पनि सेलेक्ट भएर खेलिराखेको छ। मेरो हुन्छ नि गोल र डेस्टिनेसन चाहिँ एकाडेमी किन खोलेको भन्दा चाहिँ सम्पूर्ण नानीहरूले, सम्पूर्ण मानिसले अनन्तको जीवन पाओस् भन्ने मेरो ठुलो उद्देश्य हो। मैले मेरो आफ्नो एउटा पेसा जुन प्रभुले दिनुभएको गिफ्ट भन्छु म यसलाई, एउटा ट्यालेन्ट हो, त्यो फुटबल हो। अनि त्यसलाई मैले छोड्न चाहिनँ, किनकि आज त्यही स्पोर्ट्सको कारणले गर्दा आज धेरै मानिस प्रभुमा आइराखेको छ। त्यति मात्र होइन, तपाईँहरू हेर्नुहुन्छ भने धेरै पास्टर्स, हामी एल्डर्स, लिडर्सहरू पनि हामी एक मुष्टमा आइराखेका छौँ। त्यही कारणले गर्दा मेरो जीवनमा सबैभन्दा ठुलो ब्रेक थ्रु नै मैले प्रभुलाई पाउनु हो। सो म यसरी हिँड्छु कि मेरो बुद्धि चाहिँ येशू हुनुहुन्छ, अनि येशूले मेरो बुद्धि छ भने म ठिक ठिक जग्गामा त्यो कुराहरू प्रयोग गर्न सकिरहेको छु। म यसलाई विश्वास गर्छु अनि प्रभुलाई यसरी म धन्यवाद दिन्छु, प्रभु म जे छु त्यसमा म सन्तुष्ट छु, धन्यवाद यो दिनुभएको लागि। आज किन भन्दाखेरि बाइबलले चाहिँ यसरी भनेको कुरा साह्रै मनपर्छ नि, तिमीहरू यो संसारको होइनौ, तिमीहरू चाहिँ स्वर्गीयको हो। म यसरी प्रभुलाई धन्यवाद दिन्छु कि प्रभु म जे छु तपाईँको कारणले छु। यदि आजको समयमा यो कुरा गर्दै गर्दा म रित्तिएर भात खानु नपाउनु बेलुका, तर पनि प्रभु मलाई अनुग्रह गर्नुहोस्, धन्यवाद दिने भनेर चाहिँ म यसरी जिराखेको छु। अनि प्रभुसँग म रमाउँछु पनि यो दिनहरूमा। प्रभुले हर कुरोमा मलाई अनुग्रह गर्दै आउनुभयो। अनि यो समयमा स्टिल म अहिले कर्नरस्टोन चर्चमा एज अ पास्टर काम गरिराखेको छु।
सुबोध मुखियालाई आफ्नो यो साँचो कथा हामीसँग बाँडिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको यो कथा हेरेर हामी सबैजना धेरै आशिषित महसुस गरिरहेका छौँ। हामीले हेरिहाल्यौँ, परमेश्वरको साथ हामीले आफ्नो जीवनको यात्रामा पाएका छौँ भने हाम्रो जीवनमा आएका बाधा अडचनहरूलाई हामीले कसरी पन्छाउन सक्छौँ भन्ने बारे। तपाईँ पनि आफ्नो जीवनमा बाधा अडचन महसुस गर्दै हुनुहुन्छ र प्रार्थनाको खोजीमा हुनुहुन्छ भने, अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो CBN prayer लाइनमा हामीलाई कल गर्नुहोला र यही नम्बरमा हामीलाई वाट्सएप पनि गर्नुहोला अनि हामी तपाईँको लागि मिलेर प्रार्थना गरिदिनेछौँ। परमेश्वरको नजिक चाहना हामीलाई गीत सङ्गीतले पनि मद्दत गरिरहेको हुन्छ। त्यसै कारणले अब एउटा नयाँ जीवनमा एउटा गीत हामी तपाईँलाई प्रस्तुत गर्न चाहन्छौँ। काठमाडौँको लोकप्रिय कोयर ग्रुप क्रिस्टीय भजन कोयरले अबको प्रस्तुतिमा एउटा मिठो भजन प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस् हेरौँ यो मिठो भजन कार्यक्रम एउटा नयाँ जीवनमा।
यो मिठो भजन यहाँले सुनिहाल्नुभयो क्रिस्टीय भजन कोयरको तर्फबाट। भजन र गीत सङ्गीतबाट पनि हामी परमेश्वरको नजिक जान सक्छौँ। त्यही परमेश्वर जसले हामीलाई हाम्रो जीवनमा ब्रेक थ्रु दिनुहुनेछ। अब लिनेछौँ छोटो ब्रेक। ब्रेकपछि एउटा स्पेसल सन्देश लिएर हामी आउनेछौँ। यो स्पेसल सन्देश रहनेछ what is break through, यानि ब्रेक थ्रु भन्नाले के बुझ्न सक्छौँ भन्ने स्पेसल सन्देश। अहिलेको लागि लिनेछौँ छोटो ब्रेक। Stay tuned.
साथीहरू, के तपाईँले फुटबल म्याच हेर्नुभएको छ? फुटबल म्याच रमाइलो गतिमा चलिरहेको हुँदछ, तर समय सिद्धिरहेको हुँदछ अनि दुईवटा खेलाडीले जित्न सकिरहेको हुँदैन। तर अन्तिम समयमा एउटा पक्षले गोल लगाउँदछ अनि त्यहाँनिर चाहिँ के आउँदछ? आशाको किरण आउँदछ। पहिलोचोटि हेऱ्यौँ भने उनीहरूको आशा मरिसकेको हुँदछ। त्यस्तै प्रकारले यदि तपाईँ पनि तपाईँको जीवनमा हताश हुनुहुन्छ, निराश हुनुहुन्छ, आशा मरिसकेको छ अनि तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा भएको देख्नु भएको छैन, यदि देख्नु भएको छैन भने जब तपाईँ यो महिनाभरि हामीसँग जोडिनुहुन्छ, हामी तपाईँहरूसँग ब्रेक थ्रुको विषयमा बोल्न गइरहेको छौँ। अनि जब तपाईँले त्यो ब्रेक थ्रुको विषयमा तपाईँले सुन्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले बोल्नुभएको प्रतिज्ञा कसरी पुरा हुने हो भन्ने विषयमा तपाईँले सिक्नुहुन्छ अनि तपाईँले त्यो कुरालाई अप्लाई गर्नुहुन्छ, त्यो कुरा तपाईँको जीवनमा हुन आउनेछ। Thank you.
नयाँ वर्षमा आफ्नो लक्ष्यतर्फ नयाँ सोच र विश्वासका साथ अघि बढ्नुहोस्। आफ्नो हिजोको हारलाई पछाडि छोडेर नयाँ आशाका साथ 2025 मा प्रवेश गर्नुहोस्। सिबिएन प्रेयर लाइन टिमको साथ प्रार्थनामा जोडिनुहोस्। आजै हामीलाई सम्पर्क गर्नुहोस् 9910401010 नम्बरमा। आउनुहोस्, नयाँ उमङ्गका साथ अघि बढौँ।
ब्रेकपछि यहाँलाई कार्यक्रम एउटा नयाँ जीवनमा फेरि स्वागत गर्न चाहन्छौँ। आज कार्यक्रममा हामी ब्रेक थ्रु यानि what is break through भनेर केही कुराकानीहरू सेयर गर्दै, बुझ्दै अनि सिक्दै गरेका छौँ। जीवनमा बाधा अड्चन हाम्रो जीवनमा धेरै हुन्छन् र कोही बेला त एउटा यस्तो मोडमा हामी पुग्छौँ जहाँबाट हामी अघि बढ्न नसक्ने अवस्थामा हुन्छौँ। हामीलाई थाहा हुँदैन अब के गर्ने भन्ने बारे। तर एउटा कुरा हामी विश्वास गरौँ, परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा धेरै राम्रो कुराहरू लिएर आउने गर्दछ र हामीले ब्रेक थ्रु पाउनेछौँ। यस्तै एउटा पावरफुल सन्देशको साथमा आउँदै हुनुहुन्छ पास्टर दिपेन समर, जो सिक्किम सिटी हार्भेस्ट मिनिस्ट्रीका हुनुहुन्छ। उहाँले हामीलाई आज यो सन्देश मार्फत सिकाउँदै हुनुहुन्छ what is breakthrough.
What is breakthrough? ठुलो प्राप्ति भनेको के हो? ठुलो प्राप्ति भनेको एउटा जीवनमा आउने त्यो परिवर्तन हो जसले हामीलाई जैवन्त जीवनतर्फ लिएर जाँदछ। त्यसै कारण परमेश्वरको वचनले भन्दछ, पहिला परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ। परमेश्वरले दिनुहुने ब्रेक थ्रु चाहिँ जहिले पनि उहाँसँगको घनिष्ठताद्वारा आउँदछ। जब तपाईँले उहाँसँगको सम्बन्धलाई सही बनाउनुहुन्छ, तपाईँसँग सायद आज जीवनमा धेरै कुराको घटी र कमी होला, धेरै कुराको खाँचो होला, तपाईँलाई धेरै कुराको आवश्यकता होला, तर जब तपाईँले पहिलो प्राथमिकता परमेश्वरको धार्मिकतालाई दिनुहुन्छ, परमेश्वरको राज्यलाई दिनुहुन्छ अनि उहाँलाई खोज्नुहुन्छ, तपाईँको जीवनमा त्यो ब्रेक थ्रु आउँदछ। अब हामी बाइबलीय ब्रेक थ्रुको उदाहरणहरूलाई जब हामी हेर्छौँ भने प्रस्थान 14 अध्यायमा हामी देख्छौँ लाल समुद्र दुई भाग भएको। लाल समुद्र दुई भाग हुनु असम्भव थियो। फेरोनको सेनाले पछाडिबाट खेदिरहेको थियो अनि इजरायलीहरू अगाडि गइरहेको थियो अनि उनीहरू चाहिँ के भइरहेको थियो भन्दाखेरि त्रास थियो, डराइरहेको थियो। तर त्यति बेला ब्रेक थ्रु त्यहाँ भएको छ। जब मोसाले लट्ठीले समुद्रलाई हिर्काउँछ, समुद्र दुई भाग भएको छ। त्यहाँनिर इजरायलीहरूको जीवन उनीहरूको बाँचेको छ, उनीहरूले नयाँ जीवन पाएको छ। जब तपाईँले ब्रेक थ्रुलाई पाउनुहुन्छ, तपाईँको जीवनमा त नयाँ जीवन तपाईँले प्राप्त गर्नुहुन्छ। जब हामी हेर्छौँ भने यरीहोको पर्खाल तोडिनु असम्भव थियो, तर जब 7 दिनसम्म ती इजरायलीहरूले वरिपरि राउन्ड लगाएर अनि सातौँ दिनमा जब उनीहरू चिच्याउँदछ, उनीहरूले कराउँदछ, त्यहाँनिर के भएको छ भन्दाखेरि यरीहोको पर्खाल तोडिएको छ। अनि आज साथै म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँले तपाईँको परिस्थितिसँग गनगनाइरहने होइन, तर तपाईँले तपाईँको परिस्थितिसँग जब बोल्नुहुन्छ तब त्यति बेला ब्रेक थ्रु तपाईँको जीवनमा आउँदछ। दोस्रो कोरिन्थी 5:17 भन्दछ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितेर गए, हेर यी सबै नयाँ भएको छ। अनि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हामी एउटा समयमा अन्धकारको राज्यमा थियौँ। येशूलाई पाउनुभन्दा अगाडि हामी अन्धकारको राज्यमा थियौँ, हामी अन्धकारमा जोडिएका थियौँ। तर हाम्रो एउटा ब्रेक थ्रु भयो, त्यो चाहिँ अनन्तको ब्रेक थ्रु भयो। हामी अन्धकारको राज्यबाट हामी ज्योतिको राज्यमा आएका छौँ। पहिलो कोरिन्थी 15:57 हामी हेर्दै गर्दाखेरि यहाँनिर हामी भेट्छौँ कि ख्रीष्ट येशूले हामीलाई के गर्नुभयो, विजय दिनुभयो। सो म तपाईँलाई भन्न चाहन्छु, तपाईँको पुरानो कुरा, पुरानो जीवन, पुरानो तपाईँको घटी कमी, तपाईँको पुरानो आवश्यकतादेखि तपाईँ प्रशस्ततामा आउनु नै यो ब्रेक थ्रुको परिभाषाहरू हो। तर यो मेरो जीवनमा कसरी पुरा हुने हो त? यदि यो मेरो जीवनमा पुरा हुनु हो भने चाहिँ सर्वप्रथम मैले मेरो माइन्डलाई, मेरो विचारलाई यीशुको जस्तो विचार बनाउनु पर्यो। म यीशुले देखाउनु भएको बाटोमा उहाँको वचन आधारित हिँड्न सुरु गर्नु पर्यो। अनि मैले उहाँको कुरालाई मेरो जीवनमा अपनाउन थाल्नु पर्यो। तब मेरो निम्ति पनि यो ब्रेक थ्रु सजिलो भएर जाँदछ। अनि म परमेश्वरको उपस्थितिमा जान पर्यो, किनभने परमेश्वरको उपस्थितिमा जब जान्छौँ भने हामीले ख्रीष्टको स्वभावलाई धारण गरिरहेको हुँदछौँ। अनि हाम्रो निम्ति पनि यो ब्रेक थ्रु साधारण बनेर जाँदछ। हामीले यो ब्रेक थ्रुलाई हाम्रो जीवनमा प्रत्येक दिन उपभोग गरेर जाँदछौँ। अनि यो ब्रेक थ्रु चाहिँ हाम्रो लागि पनि जसरी यीशुले गर्नुभयो त्यसरी नै हाम्रो निम्ति सजिलो भएर जाँदछ। हवस् त, आजलाई यति नै। जय मसीह।
पास्टर दिपेन समरलाई यो मिठो र पावरफुल सन्देशको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। बाइबलको वचन यर्मिया 29:11 परमेश्वरले हामीलाई भन्नुभएको छ कि परमेश्वर जान्नुहुन्छ हाम्रो जीवनमा योजनाहरू के हुनुपर्दछ भनेर। यसै कारणले उही परमेश्वरमा विश्वास गर्दै हामी पनि अघि बढ्न सक्छौँ। परमेश्वरमा विश्वास गर्नाले हाम्रो निम्ति बन्द भएका ढोकाहरू पनि खोलिँदै जानेछन्। यसै कारणले उही परमेश्वरलाई हामीले आराधना गर्नुपर्ने हुन्छ र उही परमेश्वरमा अझ विश्वास सुदृढ गर्नको लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। आउनुहोस्, यो समय हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो समयको लागि। यसरी तपाईँको नजिक आउने यो मौका अनि यो अपर्च्युनिटी हामीलाई दिनुभएको छ, धन्यवाद छ परमेश्वर पिता। आज हामीले ब्रेक थ्रुबारे धेरै कुराहरू सिकेका छौँ। हामी पनि जीवनको कुनै मोडमा गएर अड्केका थियौँ होला अथवा आगामी आउने दिनहरूमा अड्किन्छौँ होला र हामी कन्फ्युज पनि हुन्छौँ होला परमेश्वर पिता कोही बेला कि हामी के गर्ने भन्ने। तर परमेश्वर, तपाईँले हामीलाई आफ्नो वचनद्वारा, आफ्नो विश्वासद्वारा हामीलाई अघि बढाउनु भएको छ। हामी हरेकको जीवनमा आएका बाधा अडचनहरूलाई हामी तपाईँको हातमा सुम्पन्दछौँ परमेश्वर पिता। यी सबै कुरा तपाईँले हटाइदिनुहोस् र यो किन आइपरेको छ भनेर बुझ्ने ज्ञान, विवेक, बुद्धि हामीलाई दिनुहोस्। र यी बाधा अडचनहरूलाई हटाएर पन्छाएर हामी तपाईँको विश्वासमा अझ तल्लीन भएर हाम्रो जीवनमा अघि बढ्न सकौँ परमेश्वर पिता। हामी एक अर्कालाई प्रार्थना गर्दछौँ कि कसरी परमेश्वर पिता हामी अघि बढ्न सक्छौँ भन्ने बारे तपाईँको विश्वासमा लागिरहौँ, तपाईँको सबै वचनहरूमा आज्ञा पालन गरेर हामी अघि बढ्न सक्छौँ। परमेश्वर पिता, तपाईँले दिनुभएको हरेक वचन पुरा हुन पर्दछ र हुन्छ पनि कि तपाईँले हाम्रो जीवनमा यस्ता धेरै योजनाहरू राख्नु भएको छ जुन हामी बुझ्दैनौँ। परमेश्वर पिता, त्यो बुझ्ने शक्ति हामीलाई दिनुहोस्। आगामी दिनहरूमा पनि बाधा अडचन आइपरेमा तपाईँमा भरोसा राखेर अघि बढ्न हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। यो सबै कुरा हामी तपाईँको नाउँमा राख्दछौँ, येशू मसीहको नाउँमा, आमेन। परमेश्वरले हामीलाई धेरै कुराहरू दिनुभएको छ। एउटा कुरा विश्वास पनि हो कि हामीले उहाँमा विश्वास गर्यौँ भने हाम्रो जीवनमा आइपर्ने हरेक बाधा अडचनहरू परमेश्वरले हटाउँदै जानुहुनेछ। मात्र विश्वास चाहिन्छ, लगनशीलता चाहिन्छ र आज्ञाकारी हुन एकदमै जरुरी हुन्छ। परमेश्वरले अझ हाम्रो जीवनलाई सफल पारिदिनुहुनेछ, हामीले विश्वास गर्न पर्छ। अहिलेको लागि परमेश्वरले हामीलाई सिकाउनु भएको यो बाइबल वचन।
गन्ती 6:24-26 परमेश्वरले दिनुभएको वचन कति मिठो छ। परमेश्वरले हामीमाथि आफ्नो अनुहार चम्काउनुहुन्छ र हामीमाथि अनुग्रह गर्नुहुन्छ। यही मिठो वचनका साथसाथै आजको कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। तपाईँको जीवनमा ब्रेक थ्रुको कथा कस्तो छ कमेन्टमा लेख्न नभुल्नुहोला। साथसाथै यस्तै कथाहरू, म्युजिक भिडियोजहरू र मेसेजेसहरू तपाईँ पनि हेर्न चाहनुहुन्छ भने सिबिएन इन्डियाको युट्युब पेजलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को महिना फेरि पनि तपाईँ अनि मेरो भेटघाट हुने नै छ यो कार्यक्रम एउटा नयाँ जीवनमा। परमेश्वरले तपाईँ अनि मलाई धेरै आशिष दिनुहुन्छ यो विश्वासका साथ आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। ख्रिस्टी अभिवादन, जय मसीह।